मंगोल नेसनल अर्गनाइजेसन ऐतिहासिक दोस्रो ताप्ले गाउँसभा अधिवेशन खुला घोषणा सभा कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि संगठनका प्रवक्ता रिन्छेन तामाङज्यू, कार्यक्रमका विशिष्ट अतिथि संगठनका केन्द्रीय सभाका प्रचार प्रसार सचिव श्याम लिम्बुज्यू, कार्यक्रमका विशेष अतिथि संगठनका केन्द्रीय सदस्य साथै यसै निर्वाचन क्षेत्रबाट आफ्नो उम्मेदवारी दिनुहुने यहाँहरूको अति नै प्रिय उम्मेद्वार संगठनका केन्द्रीय सदस्य भास्कर चामलिङज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण लगायत आजको यो कार्यक्रममा उपस्थित हुनुहुने पत्रकार मित्र, सुरक्षाकर्मी साथी र मंगोललाई माया गरेर आजको यो कार्यक्रममा उपस्थित हुनुहुने मंगोलको निमित्त सधैँभरि मंगोल नेसनल अर्गनाइजेसनलाई मनमुटुमा बसाउन सफल हुनुहुने तपाईँहरू सम्पूर्ण उपस्थित बुवाआमा, दाजुभाइ, दिदीबहिनी यहाँहरू सबैमा मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा झापाको तर्फबाट यहाँहरूको बीचमा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस्। जय मंगोल। समयको पाबन्दी छ, म यहाँहरूको बीचमा धेरै कुराहरू राख्न चाहन्न। हिजोको बन्द सत्रबाट नवनिर्वाचित हुनुहुने तिलक राईज्यूको अध्यक्षतामा गठित सम्पूर्ण ताप्ले गाउँसभाको सम्पूर्ण टिमलाई आफ्नो सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। र हामी झापामा रहँदै गर्दाखेरि यहाँहरूकै यसै निर्वाचन क्षेत्रबाट आफ्नो उम्मेदवारी दिनुहुने आजका यस कार्यक्रमका विशेष अतिथि भास्कर चामलिङज्यूले यहाँको भूगोलको विकटताको बारेमा, यहाँका उदयपुरका आम मान्छेहरूको जनजीवनको बारेमा हामीलाई बताउने गर्नुहुन्थ्यो र हामीलाई त्यो एकादेशको कथा जस्तो लाग्थ्यो। तर यो कार्यक्रममा यहाँहरूको बीचमा आएर उभिँदै गर्दाखेरि उहाँले भन्नुभएको त्यो यथार्थतालाई आफैले अनुभूति गर्न पाउँदाखेरि निकै गौरव लागेको छ कि प्रकृतिको यो सुन्दर भूमिमा पनि अझै पनि तपाईँ हाम्रो मान्छेहरू कुनै 19औं 18औं शताब्दीको त्यो समयमा जस्तो गुज्रेर बाँच्नु परिरहेको त्यो विषम परिस्थितिमा पनि तपाईँहरू आफ्नो हक अधिकार र अस्तित्वको निमित्त यति चिन्तित ढङ्गबाट, यति सक्रिय ढङ्गबाट अगाडि बढिराख्नु भएको छ। त्यसले हामीलाई पनि पक्कै पनि गौरवान्वित अनुभूति गरेका छौँ हामीले। र स्थानीय तहको निर्वाचन हुँदै गर्दाखेरि यो निर्वाचन क्षेत्रबाट यो ताप्ले गाउँपालिकाको यो 2 नम्बर वडामा आज हामी यो कार्यक्रमलाई सम्पन्न पार्दैछौँ। यही वडाबाट थोरैभन्दा थोरै मतान्तरले मात्रै मंगोल नेसनल अर्गनाइजेसन पराजित बन्नु परेको थियो र हामी निकै नै उत्साहजनक ढङ्गबाट त्यो मत परिणामलाई हामी झापा बसेर निहालिराखेका हुन्थ्यौँ। र तपाईँहरू जो यहाँ कार्यक्रममा उपस्थित हुनुभएका छ, तपाईँहरू सम्पूर्णलाई हामी हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छौँ, किनकि तपाईँहरू अत्यन्तै आफ्नो हक अधिकार र अस्तित्वको निमित्त चिन्तित बन्नु भएको रहेछ भन्ने त्यो मत परिणामले त्यो सन्देश दिइराखेको थियो। र आज तपाईँ हामी जुन हिसाबले यो निर्वाचन स्थानीय तहको निर्वाचनमा यहाँको वडामा आजको यस कार्यक्रमका सभाध्यक्ष नवनिर्वाचित अध्यक्ष तिलक राईज्यूले आफ्नो वडाको अध्यक्ष पदमा आफ्नो उम्मेदवारी मनोनयन गराइसके पछाडि हामी निर्वाचनको प्रचार प्रसारको क्रममा होमिराखेका थियौँ। हामीले निर्वाचनको प्रचार प्रसारको क्रमलाई निकै राम्रोसँगले निकै नजिक ढङ्गबाट निहालिराखेका थियौँ र त्यसै गरी मत परिणामलाई पनि निकै नजिक ढङ्गबाट निहालिराखेका थियौँ। र हामी त्यो मत परिणामलाई हेर्दै गर्दाखेरि हामी ढुक्क थियौँ कि अब हामी हाम्रो जितको सङ्घारमा पुगिसकेका छौँ र यो देशका मूलवासी मंगोलहरूको हक र अधिकारलाई स्थापित गराउनको निमित्त मूलवासी मंगोलको त्यो पहिलो डाक्ने भालेको बास यही ताप्ले गाउँसभाको यो 2 नम्बर वार्ड रहेछ भनेर हामी ढुक्क बनिसकेका थियौँ। तर यो देशमा रहेको जुन बाहुनवादी साम्राज्यवादी शक्तिहरूको जुन नीति छ, त्यो नीतिलाई उनीहरूले प्रयोग गरेर फेरि पनि तपाईहरूलाई यो निर्वाचन क्षेत्रबाट पराजित गरेको महसुस हामीले गरेका छौँ। किनकि हामी अङ्कगणितीय ढङ्गबाट त्यो निर्वाचनमा हामीले हारेका थिएनौँ। त्यहाँनिर त्यहाँका निर्वाचनमा खटिएका कर्मचारीहरू र मंगोल नेसनल अर्गनाइजेसनलाई पुश्तैनी शत्रु देख्ने साम्राज्यवादी तिनै एमाले कङ्ग्रेस माओवादीले षड्यन्त्रपूर्वक ढङ्गले हामीलाई निर्वाचनमा पराजित गरेको, आफू कायर भएको त्यो सन्देश दिएर हामीलाई पराजित गरेको त्यो हामीले महसुस गरेका छौँ। हामी आज मंगोल नेसनल अर्गनाइजेसनको यो आवाजलाई जति सरल ढङ्गले आवाज उठाइराखेका थियौँ त्यति सरल थिएन हिजोको दिनमा। महामानव डाक्टर गोपाल गुरुङज्यूले आफ्नो हक अधिकार र अस्तित्वको निमित्त आवाज उठाउँदै गर्दाखेरि यो देशको साम्राज्यवादी सरकारले उहाँलाई 3 वर्षको निमित्त काठमाडौँको भद्रगोल जेलमा हाल्ने काम गर्यो। 5 वर्ष भूमिगत भएर बाँच्नु पर्यो, जीवनभर अनेकौं भुक्तमान परिस्थितिहरू सहेर बस्नु पर्यो। तपाई हामी यो देशका 80% मूलवासी मंगोलहरूको हक र अधिकारलाई स्थापित गराउनको निमित्त यो तपाई हाम्रो प्रान्तीय संगठन मंगोल नेसनल अर्गनाइजेसनलाई निर्वाचन आयोगमा दल दर्ता गराउन जाँदाखेरि यो देशको साम्राज्यवादी शक्तिहरूले र यो देशको निर्वाचन आयोगले 18-18 वर्षसम्म मंगोल नेसनल अर्गनाइजेसनलाई दल दर्ता नदिएर मानव अधिकारको घाँटी निमोट्ने काम गर्यो। र त्यही षड्यन्त्रलाई पुनः दोहोर्याएर यहाँको निर्वाचन आयोग, निर्वाचनमा खटिएका कर्मचारीहरू र मंगोल नेसनल अर्गनाइजेसनलाई पुश्तैनी रूपमा आफ्नो शत्रु देख्ने र तपाई हामी यो देशका मूलवासी मंगोलहरूको हक अधिकार र अस्तित्वलाई सधैँभरि धुलो र पिठोमा मिलाउने र तपाई हामीलाई कहिले पनि अगाडि बढेको देख्न नसक्ने र तपाई हामीलाई सधैँभरि त्यही गरिबी, त्यही बेरोजगारी र त्यही दुःखको जीवनमा बाँधिराखेर आफू सधैँभरि शासक बन्ने त्यो होडबाजीमा लागेका तिनै एमाले, कंग्रेस, माओवादी लगायतका ती साम्राज्यवादी शक्तिहरूले षड्यन्त्रपूर्वक ढङ्गले हामीलाई पराजित गरेको त्यो हामीलाई महसुस भएको छ। त्यस कारणले गर्दाखेरि आजको यो तपाईँ हाम्रो उपस्थिति भनेको त्यो निर्वाचनमा तपाईँ हामीले षड्यन्त्रपूर्वक ढङ्गले हराएको भए पनि आउने निर्वाचनमा जस्तो सुकै षड्यन्त्र उनीहरूले जस्तो सुकै बल प्रयोग गरे पनि त्योभन्दा गुणात्मक ढङ्गबाट 79को निर्वाचनमा हामीले करिब करिब 12 मतले तपाईँ हामी पराजित बन्नु परेको थियो भने उनीहरूलाई हामी त्योभन्दा दोब्बर मतले गुणात्मक रूपले आफ्नो मतलाई बढाउँदै कुनै पनि शक्तिलाई बाँकी नराखिकन मंगोल नेसनल अर्गनाइजेसनलाई विजय गराएर सैद्धान्तिक र वैचारिक हिसाबले ती साम्राज्यवादी शक्तिहरूलाई घुँडा टेकाउनको निमित्त, त्यो बदला लिनको निमित्त तयार भएको माहौल हो यो। त्यो भएको कारणले गर्दाखेरि तपाई हामी कति पनि विचलित नभइकन तपाई हामी निर्वाचन केन्द्रित बनेर अगाडि बढ्यौँ भने तपाई हाम्रो जित सरिक छ। र तपाईहरुकै बीचमा आजको यो कार्यक्रममा विशेष अतिथिको रूपमा उपस्थित हुनुहुन्छ कार्यक्रमका विशेष अतिथि संगठनका केन्द्रीय सदस्य भास्कर चामलिङज्यू। उहाँले बताउनुहुन्थ्यो यहाँको भूगोलको विकटताको बारेमा। उहाँ यही उदयपुरको, यहीको लिम्चुङबुङ निवासी, यहीको ढुङ्गा माटोमा खेल्नु भएको, यहीको भिर पखेरामा हुर्किनु भएको व्यक्तित्व, यहाँको भूगोललाई, यहाँको तपाई हामी मूलवासी मंगोलहरूको हक र अधिकारलाई कसरी कुण्ठित बनाइराखेको छ, तपाई हामी कुन कुन क्षेत्रबाट पछाडि परिराखेका छौँ, तपाई हाम्रो यहाँको विद्यालयहरू कसरी पछाडि पारिराखिएको छ, तपाई हाम्रो उपचारको विषयमा स्वास्थ्य क्षेत्रमा तपाई हामीलाई कसरी पछाडि पारिराखिएको छ र तपाई हामीलाई सधैँभरि गरिब र निमुखा बनाएर निर्वाचनको समयमा उनीहरूले सस्तोभन्दा सस्तो रूपले तपाई हामीलाई किनेर फेरि पनि कसरी शासन गरिराखेका छन्, त्यो कुराहरू स्पष्ट ढङ्गले बुझेर उहाँ पनि आफ्नो उम्मेदवारी दिनुभएको थियो 2079 सालको निर्वाचनमा। तर तपाई हामीले आम यस निर्वाचन क्षेत्रका मतदाताहरूले उहाँलाई चिन्न नसकेको कारणले गर्दाखेरि फेरि पनि तपाई हामीले तपाई हाम्रो जीवनलाई त्यही दुःखमा झेल्नु परिराखेको यो परिस्थितिमा तपाई हामी आज आइपुगेका छौँ। हेर्नुहोस्, त्यो भएको कारणले गर्दाखेरि यो लोकतन्त्रमा निर्वाचन निरन्तर प्रक्रिया हो। यो लोकतन्त्रमा सबैभन्दा ठुलो शक्ति भनेको तपाई हाम्रो मत हो। त्यो मतलाई तपाई हामीले सही ठाउँमा सदुपयोग गर्यौँ भने तपाई हामी सजिलै शासक बन्न सक्छौँ। तर तपाई हामीले त्यही कुरो नबुझेको कारणले गर्दाखेरि आजसम्म तपाई हामीले हालेको मत तपाई हाम्रो आफ्नै हक र अधिकारको विरुद्धमा तपाई हामीले हालिरहेको कुरा अब तपाई हामीलाई महसुस हुनुपर्छ। र तपाई हामीले एमाले, कंग्रेस, माओवादी, राप्रपा लगायतका विभिन्न पार्टीहरूलाई, बाहुनसितले खोलेका पार्टीहरूलाई मत हाल्नु भनेको तपाई हामीले आफ्नो घरमा आफैले आगो लाउनु जस्तै हो। आफ्नो छोराछोरीलाई तपाई हामीले जन्मिने बित्तिकै घाँटी निचोरेर मार्नु जस्तै हो। त्यति नै पाप काम हो त्यो। त्यो कुरोलाई बुझेर अब तपाई हामीले हाल्ने मत आफ्नो हक अधिकार र अस्तित्वलाई स्थापित गराउनको निमित्त, तपाई हाम्रो छोराछोरीलाई यो देशको मालिक बनाउनको निमित्त तपाई हामीले खर्चिनु पर्नेछ र त्यसको निमित्त तपाई हामी मूलवासी मंगोलको भावनाले संगठित बन्नुपर्नेछ। र आगामी निर्वाचनमा तपाई हामी पक्कै पनि यसै वडाबाट, यसै निर्वाचन क्षेत्रबाट मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा मत हालेर आफ्नो प्रतिनिधिहरूलाई जिताएर आफ्नो हक अधिकारलाई स्थापित गराउने एउटा सुनौलो त्यो बाटोलाई तपाई हामीले निर्माण गर्नेछौँ र त्यो बाटोमा तपाई हामी अगाडि बढ्नेछौँ भन्ने पूर्ण विश्वासको साथमा आगामी निर्वाचनमा तपाईहरुले पक्कै पनि जुन हिसाबले तपाईहरुले संगठनलाई साथ र सहयोग दिनुभयो त्योभन्दा अझै गुणात्मक ढङ्गबाट यस उदयपुरवासी, यस ताप्ले गाउँपालिकावासी सम्पूर्ण बुवाआमाले मंगोल नेसनल अर्गनाइजेसनलाई माया गर्नुहुनेछ।
चुनाव चिन्ह कुखुराको बालेमा मत हाल्नुहुनेछ र तपाईँ हामीले आफ्नो हक अधिकार र तपाईँ हाम्रो भावी सन्तान र सन्ततीको भाग्य र भविष्यलाई उज्जवल र सुनिश्चित बनाउने एउटा सुनौलो बाटोको थालनी गर्नेछौँ भन्ने यही विश्वासको साथमा ताप्ले गाउँसभामा नवगठित सम्पूर्ण पदाधिकारीहरूलाई तपाईँहरूको सफल कार्यकालको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइलाई यही अन्त्य गर्दै यहाँहरूको बीचबाट ओझेल पर्न चाहन्छु। सम्पूर्णमा जय मङ्गुर।